स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
मुनिम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां सदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भजे रुक्मरुक्म व्यामोहतस्तैतराणि प्रणामेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता विभूतयस्तनया विभूतिः सर्वं नियदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुर्वते रुकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्तमहदावय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राहवेदान शेषान् नरपतिपरिकृतृप्तं शुल्कमादातु कामः। ससुरमरवन्द्यं रङ्गनाथ साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगि सन्तष्ट जीव जीवातवे नमः। जगदाचार्य रच्यते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिशृङ्गारे भक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्डनायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण जगत रक्षाका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजिबक्सुनु भएको छ। उहाँका सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा रहेर श्रीवचन भूषण का आधारमा केही कथा कालक्षेप यहाँ भइरहेको छ। यसमा जो जो पनि सम्मिलित हुनुहुन्छ यत्र तत्र सर्वत्र देश विदेश जहाँबाट पनि सुन्दै हुनुहुन्छ उहाँहरूका हृदय कमलमा विराजमान भगवान श्रीहरिका चरणारविन्दमा साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै सबैले दत्तचित्त भएर ध्यान दिएर सुनिदिनुहुनेछ भन्ने आशा पनि राख्दै प्रसङ्ग आरम्भ गरौँ। हिजो बताइएको थियो प्रपत्तिका लागि शरणागतिका लागि कुनै देशको नियम छैन, कालको नियम छैन, अधिकारीको नियम छैन, फलको नियम छैन। भन्नाको मतलब यस्ता ठाउँमा, यस्ता देशमा मात्रै शरणागति स्वीकार गर्नुपर्छ, यस्ता ठाउँमा यस्ता देशमा होइन, यो नियम छैन। यस्ता समयमा मात्रै शरणागति ग्रहण गर्नुपर्छ, यस्ता समयमा होइन, यस्तो नियम पनि छैन। र यस्ता यस्ता व्यक्तिले शरणागति अपनाउने हो, यस्ता व्यक्तिले होइन, यो नियम पनि छैन। अनि फलको नियम पनि छैन। यस्ता फलका लागि मात्रै शरणागति ग्रहण गर्ने हो, यस्ता फलका लागि होइन, यो नियम पनि छैन। भनौँ जुन समयमा भगवानको शरणागति हुने इच्छा भयो, शरणागति ग्रहण गर्ने इच्छा भयो, त्यही समय सबै सर्वोत्तम समय हो, अत्यन्त श्रेष्ठ मुहूर्त हो, अर्को मुहूर्त खोज्नु पर्दैन। जुन ठाउँमा बसेका बेलामा भगवानको शरण पर्ने इच्छा हुन्छ त्यो ठाउँ नै पवित्र ठाउँ हो, अर्को पवित्र ठाउँ खोज्दै जानु पर्दैन। अरू अरू कर्म गर्नका लागि त देशको नियम पनि छ, कालको नियम पनि छ। यस्ता ठाउँमा अमुक कर्म गर्ने, यस्ता ठाउँमा नगर्ने भन्ने यी नियमहरू हुन्छन् अरू अरू कर्मका लागि। यस्ता समयमा अमुक कर्म गर्ने, यस्ता समयमा नगर्ने, यस्ता नियमहरू हुन्छन् अरू अरू कर्मका लागि। भनौँ तर शरणागतिका लागि ती कुनै प्रकारका नियम लागू हुँदैनन्। सबैको अधिकार छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, उपनीत, अनुपनीत सबैको, र सबै प्रकारका फलका लागि पनि शरणागति ग्रहण गर्न सकिन्छ। किनभने के अरे त्यही नै देश हो, त्यही काल हो, हैन? न देश नियमस्तत्र न काल नियमस्तथा। देशको नियम छैन, कालको नियम छैन। श्रद्धैव कारणम, तर भित्र हृदयबाट भगवानको शरण पर्ने इच्छा चाहिँ हुनु पर्यो। इच्छा भएपछि कुनै देश पनि चाहिँदैन, कुनै काल पनि चाहिँदैन, सबै देश सबै कालमा शरणागति ग्रहण गर्न सकिन्छ। अनि सबैले फेरि यस्ता यस्ता व्यक्तिले मात्रै शरणागति अपनाउने हो, यस्ता यस्ताले होइन, त्यो नियम छैन। जस्तै हिजो बताइयो नि, धर्मपुत्र आदि भनेका युधिष्ठिर आदि यी राजा क्षत्रिय हुन्, यिनीहरूको पनि भगवानको शरणागतिमा अधिकार रहेछ। किनभने जब घनघोर भीषण युद्ध हुने सङ्केत आयो तब पाण्डवहरू सबै द्रौपदीले सहित भएर मार्कण्डेय मुनिको आश्रममा पुगेका थिए र मार्कण्डेय मुनिलाई बताए, अब के गर्ने, यो ठुलो विपत्ति आउला जस्तो छ, को मर्छ को बाँच्छ, कोही ठेगाना छैन, हाम्रो कसरी कल्याण होला भन्दा मार्कण्डेय मुनिले भन्नुभयो, तपाईहरुका साथमा भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँको शरण पर्नुहोस्, अवश्य तपाईहरुको कल्याण हुनेछ मार्कण्डेय मुनिले भन्नुभएको थियो। र द्रौपदीले सही सबै पाण्डवहरू भगवानको शरण परेका थिए। त्यसो भएको हुनाले क्षत्रियको अधिकार हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नु पर्यो, हैन? अनि द्रौपदीको शरण पर्नुभयो। हिजोका प्रसङ्ग सुन्नुभयो यहाँहरूले, दुष्ट दुशासनले नग्न बनाउने प्रयत्न गर्दै गरेका बेलामा द्रौपदी एक स्त्री हुनुहुन्छ, उहाँले भगवानको शरणागति स्वीकार गर्नुभयो भने स्त्रीहरूको पनि अधिकार रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नु, हैन? अनि त्यो जयन्त नाम गरेको काग, त्यो पक्षी हो एउटा, त्यो पनि भगवानको शरण पर्यो। हिजो अस्ति नै त्यसको कथा यहाँहरूले सुनिसक्नुभयो। भनौँ श्री सीताजीका वक्षस्थलमा त्यसले ठुकेको थियो। श्री सीताजीका वक्षस्थलबाट खुनको धारा बगिरहेको थियो। यस्ता स्थितिमा भगवान श्री रामजीले एउटा तृणलाई ब्रह्मास्त्रका मन्त्रले अभिमन्त्रण गरेर त्यो कागतिर झटारो हान्नुभयो। त्यो काग उडेर गयो, जहाँ जहाँ पनि जान सक्ने क्षमता थियो उसको, त्यहाँ त्यहाँ गयो। सबैका शरण पऱ्यो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, तर कसैले त्यो कागलाई बचाउन सकेनन्। अन्तमा आएर भगवानकै शरण पऱ्यो र भगवानले नै त्यस कागको पनि रक्षा गर्नुभयो भने एउटा पक्षीको पनि अधिकार हुँदो रहेछ शरणागतिमा भन्ने कुरा त्यहाँबाट बुझ्नुपर्छ। अनि कालिय भनेको एउटा सर्प हो, त्यसलाई पनि भगवानले आफ्ना शरणमा लिइबक्सुनु भएको कुरा सुनिसक्नुभयो। अब चाहिँ नि त्यसो भएको हुनाले अधिकारीको नियम छैन भन्नाको मतलब यस्ता व्यक्तिले भगवानको शरणागति ग्रहण गर्ने हो, यस्ताले होइन, यो नियम छैन, सबैको अधिकार छ यसमा। तर भित्रबाट श्रद्धा चाहिँ हुनु पर्यो, इच्छा हुनु पर्यो। इच्छा भएमा, श्रद्धा भएमा प्राणी मात्रको अधिकार छ, इच्छा नभएमा कसैको अधिकार छैन। अब चाहिँ यसमा फलको नियम पनि छैन। यस्ता फलका लागि भगवानको शरणागति स्वीकार गर्ने हो, यस्ता फलका लागि होइन, यो नियम छैन। जस्तै पाण्डवहरू भगवानको शरणागत भए, उनीहरूले के चाहेका थिए? राज्य चाहेका थिए। पाण्डवहरूलाई त्यो राज्य प्राप्त भयो, हैन? हैन? अनि द्रौपदीले के चाहेकी थिइन्? भगवानको शरणागत हुनुभयो द्रौपदी। द्रौपदीले त्यहाँ थक्क बस्नु नि एक ठाउँमा। द्रौपदी भगवानको शरणागत हुनुभयो, उनले के चाहेकी थिइन्? वस्त्र, आफ्नो लाज ढाक्न चाहेकी थिइन्। यस दुष्ट दुशासनले मलाई नग्न बनाउने भयो यो विशाल सभाका बिचमा, यसबाट भगवानले मलाई बचाइबक्साउनु हुनेछ। यही नै द्रौपदीको चाहना थियो। त्यो द्रौपदीको त्यो चाहना पनि पुरा भयो। त्यो हजार हात्तीको बल भएको दुशासनले द्रौपदीलाई नग्न बनाउन सकेन, ऊ आफै थाको। अनि कागको, कालिय नागको इच्छा के थियो? प्राणको रक्षा। त्यसो भएको हुनाले कागले पनि प्राणको रक्षा पायो। भगवानले त्यो शरणमा आएको हुनाले त्यसका प्राण दिनुभयो, प्राणको रक्षा भयो। त्यसै गरी कालियाको पनि प्राणकै रक्षा भयो। भगवानले त्यो शरण नपरेको थियो भने त्यसका प्राण लिन पनि सक्नुहुन्थ्यो, तर शरण पर्यो। शरण परिसकेपछि हिजो अस्ति अस्तिका प्रसङ्गदेखि यहाँहरूले बुझ्दै आउनुभएको छ, जतिसुकै दोषी भए पनि, जतिसुकै अपराधी भए पनि, जतिसुकै पापी भए पनि शरणमा नआउन्जेलसम्म मात्रै हो। शरणमा नआउन्जेलसम्म विलम्ब छ। शरणमा आइसकेपछि यो दोषी छ, यो अपराधी छ, यो पापी छ, यसलाई दण्डै दिनु पर्यो, भगवान्ले अवश्य भनिबक्छन् न। किनकि भगवानमा वात्सल्य गुण छ। वात्सल्य भनेको जो जतिसुकै दोषी अपराधी पापी भए पनि शरणमा आएका जीवात्मालाई नत्याग्ने स्वभावको नाम हो वात्सल्य। यस्ता वात्सल्य गुणका सागर भएको हुनाले कालिय नागलाई पनि प्राण दान दिनुभयो। कालियका भगवानको शरण परेको हुनाले कालियले प्राण रूपी फल प्राप्त गरे। अनि एक हात्ती चाहिँ चैत्र रथ नाम गरेका हात्ती थिए। तिनको नाम भलै भागवतमा पनि बताएको छैन, हात्तीको नाम चाहिँ नि खालि हात्ती मात्रै भनेको छ, तर अन्यत्र अन्यत्र बुझिन्छ ती हात्तीको नाम चैत्र रथ थियो। तिनलाई ग्राहले पक्रेको थियो। अरू कुनै उपायबाट उनले आफ्नो रक्षा गर्न सकेनन्। आफै प्रयत्न गरी हेरे तानि त्यो ग्राहबाट आफूलाई छुटाउन सकेनन्। उनले आफ्ना इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति दाजुभाइ सबलाई एकै गरिकन गुहारे। सबैले आएर हात्तीलाई ग्राहका मुखबाट बचाउन खोज्दा कसैले पनि सकेन। अन्तमा भगवानकै शरण परे ती हात्ती। भगवानले नै आएर हात्तीको रक्षा गर्नुभयो। भनौँ भगवानले त्यति बेरसम्म रक्षा गर्नुहुन्न। कति बेरसम्म? जबसम्म उपायन्तरका भर पर्छ जीवात्मा नि, अरू अरू उपायका भर पर्छ, तबसम्म भगवानले त्यसको रक्षा गर्न हतार गरिबक्सन्न। तर सबै उपायलाई छोडेर एकमात्र भगवानका भर परेपछि त्यस जीवात्माको अवश्य भगवानले रक्षा गर्नुहुन्छ। हात्ती पहिले आफ्नै भर परे आफै आफूलाई यो ग्राहका मुखबाट छुटाउँला। भगवानलाई तिनको रक्षा गर्न हतार लागेनछ। अब आफ्ना इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति दाजुभाइका भर परे जबसम्म, तबसम्म पनि हात्तीको रक्षा गर्नका लागि भगवानलाई हतार लागेन। जबकि अब म आफै पनि आफूलाई बचाउन सक्दिनँ, यी मेरा बन्धु बान्धव छोरा नाति पनाति कसैले पनि मलाई बचाउन नसक्ने रहेछन् भनेर भन्ने यो विश्वास जब भयो, अनि एकमात्र भगवानका भर परे हात सबै उपायलाई छोडेर, तब त भगवानलाई कति हतार लाग्यो, कति हतार तिनको रक्षा गर्न। स्वयं आफ्ना गरुडमा सवार भयो भगवानको, आफ्ना वाहन गरुडमा, अनि परैबाट आफ्नो श्री सुदर्शन चक्र छोडेर उहाँ हात्तीका छेउछाउमा पनि आइपुग्न नभ्याइकन परैदेखि आफ्नै श्री सुदर्शन चक्र छोडेर त्यो ग्राहको गर्दन छिनाइदिनु भयो र हात्तीलाई बचाइबक्सुनु भयो। अनि यिनी हात्तीले के चाहन्थे?
के का लागि यिनी भगवानको शरण परे त भन्दा सदा सर्वदा भगवानको अविच्छिन्न नित्य कैङ्कर्य प्राप्त होस् भन्ने उनको इच्छा थियो। भगवानले हात्तीलाई आफ्नो नित्य कैङ्कर्य प्रदान गर्नुभयो। त भनौँ विभीषण राक्षस हुन्, उनी पनि भगवानको शरण परे। यसको मतलब राक्षसको पनि अधिकार हुँदो रहेछ शरण पर्ने। विभीषणको इच्छा चाहिँ के थियो? विभीषणले के चाहेका हुन्? भगवान श्री रामजीलाई प्राप्त गर्ने उनको इच्छा थियो भने भगवान विभीषणजीका लागि प्राप्त भइदिइबक्सनुभयो। अनि भगवान श्री रामजी पनि समुद्रको शरण पर्नुभयो भन्ने कुरा हिजो बताइयो नि। वास्तवमा समुद्रले चाहिँ भगवानको शरण पर्थ्यो, शरण पर्नु पर्थ्यो, तर त्यहाँ उल्टा भएको थियो। र पनि भनौँ श्री रामजीले के फल चाहनु भएको थियो? यो समुद्र तर्न पाए हुन्थ्यो। समुद्र तर्नुलाई नै उहाँले आफ्नो फल मान्नु भएको थियो भगवान श्री रामजीले। समुद्रले साक्षात् प्रकट भएर यहाँ बानरी सेनामा नल र नील नाम गरेका बाँदरहरू छन् नि, यी स्वयं विश्वकर्माका अंशबाट यिनीहरूको जन्म भएको। त्यसो भएको हुनाले यिनीहरूले यहाँ पुल बाँध्ने छन्। भनौँ अब मैले हजुरलाई बाटो दिँदाखेरि अलिकति मर्यादा भङ्ग हुन्छ, किनकि जहिलेसम्म यो संसार रहन्छ, जहिलेसम्म महाप्रलयको समय आउँदैन तैलेसम्म मैले यसै रूपमा रहनुपर्छ। यो हजुरकै आज्ञा हो। त्यसो भएको हुनाले मैले स्वयं बाटो दिन अलिकति उचित हुँदैन। तर यहाँ नल नील नाम गरेका जो बाँदरहरू छन् नि, यी विश्वकर्माका अंशबाट यिनीहरूको जन्म भएको छ। यिनीहरूले यहाँ विशाल पुल बनाउने छन्। समुद्रले भने अरू अरू बाँदरहरूले पनि सहयोग पुर्याउँछन्, तर मुख्य चाहिँ नल र नील बाँदर छन्, यिनीहरूले पुल निर्माण गर्नेछन् भनेर समुद्रले भने। त्यसै अनुसार नभन्दै नल र नीलले त्यहाँ पुल तयार पनि पारे। भने लक्ष्मणजी पनि भगवानको शरण पर्नुभयो नि। हिजो अस्ति यहाँहरूले सुन्नुभयो, जब भगवान श्री रामजी 14 वर्षका निमित्त आफ्ना पिताको आज्ञा अनुसार जङ्गलतिर वनमा प्रवेश गर्ने निर्णय गर्नुभयो, त्यस समयमा लक्ष्मणजीलाई चाहिँ भगवानले साथमा नलिने विचार गर्नुभएको थियो। लक्ष्मणले चाहिँ यहीँ अयोध्यामै रहेर मातापिताको सेवा गर्नुपर्छ यसो भन्न थाल्नु भएको थियो भगवान श्री रामजी। तर लक्ष्मणजी भगवानको शरण पर्नुभयो, हे प्रभु यसो नभनी बक्स्योस्। अनि साथसाथमा सीताजी पनि हुनुहुन्छ। सीताजीले पनि भन्नुभयो लक्ष्मणजीले जो भन्दै हुनुहुन्छ यो ठिक भन्दै हुनुहुन्छ, किनभने त भनौँ जस्ता प्रकारले पानी नभएका ठाउँमा माछो बाँच्न सक्दैन, त्यस्तै प्रकारले हजुर बिना लक्ष्मण पनि बाँच्न सक्नुहुन्न, म पनि बाँच्न सक्दिनँ। त्यसो भएको जो लक्ष्मणजीले भन्नुभयो म पनि साथै जान्छु भनेर उहाँलाई हामीले साथै लानुपर्छ भनेर भन्नुभयो र लक्ष्मणजीले भगवानको नित्य भनौँ न रामानुवृत्ति सदा सर्वदा भगवानका साथमा रहेर भगवानको कैङ्कर्य गर्ने इच्छा थियो र भगवानको शरण पर्नुभएको लक्ष्मणजी त्यो इच्छा उहाँलाई प्राप्त पूर्ण भयो, अर्थात् अविच्छिन्न भगवानको कैङ्कर्य उहाँलाई प्राप्त भयो लक्ष्मणलाई। त्यसो भएको हुनाले भन्नाको मतलब प्रपत्तिमा देशको नियम छैन, कालको नियम छैन, अधिकारीको नियम छैन, फलको नियम छैन। जस्ता फलका लागि पनि भगवानको शरण पर्न पाइन्छ। अनि यी अरू कुनै कुराको के नियम छैन भने कुनै न कुनै नियम त हुनुपर्छ नि त प्रपत्तिका लागि, केही त छ भन्दा एउटा नियम चाहिँ छ है, अरू कुनै प्रकारको नियम छैन शरणागतिका लागि, एउटा मात्रै नियम छ। त्यो के हो त भन्दा विषय नियम छ। कस्ता व्यक्तिमा भगवान शरणागति गर्ने हो, कस्ता व्यक्तिलाई उपाय मान्ने हो, कस्ता व्यक्तिलाई माने रक्षकका रूपमा स्वीकार गर्नुपर्ने हो, यो चाहिँ नियम छ। अरू कुनै प्रकारका नियम छैनन्। कस्ता व्यक्तिमा शरण गर्ने त, शरण पर्ने त भन्दा जसमा गुण पूर्ति छन्, जसमा सबै प्रकारका गुणहरू छन्, त्यस्तै व्यक्तिको शरणागति ग्रहण गर्नुपर्छ। जसमा सबै प्रकारका गुणहरू छन् है, जसमा गुण छैनन् त्यस्ता व्यक्तिको शरणागति अपनाएर केही फाइदा छैन। अब सबै प्रकारका गुणले परिपूर्ण भएको व्यक्ति को छ त भन्दा एक मात्र भगवान हुनुहुन्छ, अरू कोही देवताहरू पनि छैन। कुनै पनि देवताहरूमा सबै प्रकारका गुण पूर्ण रूपमा छैनन्। इन्द्र, वरुण, कुबेर इत्यादि आदि कति छन् कति देवताहरू, कुनै देवतामा पनि गुण पूर्ति छैन। भगवानमै पनि भगवानका यद्यपि अनन्त रूप छन्, अनन्त रूप छन् तापनि ती अनन्त रूपलाई पाँच भागमा बाँडेको छ। हेर्नुहोस्, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा, भगवानका यी पाँच रूप नै हुन्। पर भन्नाले बिरजा नदी पारिपट्टि त्रिपाद विभूति महावैकुण्ठमा श्रीदेवी, भूदेवी, नीलादेवीका साथ अनन्त गरुड, विश्वक्सेन आदि आदि आफ्ना दिव्य पार्षदहरूलाई आनन्दको अनुभूति गराएर, अनुभव गराएर जुन रूपमा भगवान रहनुहुन्छ त्यो भगवानको परस्वरूप हो, परवासुदेव। अब जगतको सृष्टि गर्नका निमित्त, पालना गर्नका निमित्त, संहार गर्नका निमित्त भगवानले विभव रूप धारण गर्नुपर्छ। विभव रूप धारण गरिबक्सन्छ। भगवानका विभव रूपको चाहिँ के के हुन् त भन्दा वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, हैन? अनिरुद्ध रूपले भगवानले जगतको पालना गरिबक्सन्छ। सृष्टि गरिएका जगतको रक्षा गर्नुहुन्छ सर्व प्रकारले, सर्वत्र सर्वव्यापक रूपमा रहेर, सबैका भित्र अन्तर्यामी रूपले रहेर प्रद्युम्न रूपले भगवानले जगतको सृष्टि गर्नुहुन्छ ब्रह्माको अन्तर्यामी बनेर। सङ्कर्षण रूपले भगवानले संहार गर्नुहुन्छ। जब प्रलयको बेला आउँछ, प्रलयको बेला आएपछि सम्पूर्ण चराचर जगतलाई समाप्त पार्नुहुन्छ, आफैमा लीन गराइबक्सन्छ। यो भगवानको सङ्कर्षण स्वरूप हो। यसरी जगतको सृष्टि गर्नका निमित्त, पालना गर्नका निमित्त, संहार गर्नका निमित्त भगवानले विभव स्वरूप धारण गर्नुहुन्छ। अब विभव स्वरूप अर्को के हुन्छ त भन्दा यस संसारमा भएका भक्तजनहरूलाई दर्शन दिनका लागि, यस संसारमा यस लीला विभूतिमा भएका भक्तजनहरूले गरेको सेवा स्वीकार गर्नका लागि, ती सबैलाई कृतार्थ गर्नका लागि भगवानले जुन रूप धारण गर्नुहुन्छ त्यस रूपलाई विभव स्वरूप भनिन्छ। जस्तै रामकृष्ण आदि भगवानका स्वरूपलाई विभव भनिन्छ है। अब प्रत्येक जीवहरूका हृदयमा अन्तर्यामी रूपले जो भगवान विराजी बक्सन्छ उहाँ अन्तर्यामी भइहाल्नुभयो हैन। अब अर्को पाँचौँ भगवानको स्वरूप अर्चा हो। जो अर्चा स्वरूपमा भगवान मठ मन्दिरमा विग्रहका रूपमा विराजी बक्सन्छ उहाँलाई अर्चा स्वरूप भनिन्छ। यी भगवानका पाँच स्वरूप छन्। यी पाँच स्वरूपमा पनि गुणपूर्ति अर्चा स्वरूपमै छ। किनकि भगवान के अरे अब परवासुदेव जो बिरजापारी श्रीदेवी भूदेवी नीलादेवीका साथ अनन्त विश्वक्सेन गरुड आदि आदि आफ्ना दिव्य पार्षदलाई दिव्य आफ्नो अनुभव दिएर आनन्दित बनाएर जो रहिबक्सन्छ भगवान, उहाँमा पनि ती सबै प्रकारका गुण छन्, छैनन् भन्ने कुरा होइन, तर प्रकाशमा छैनन्। जस्तै नि उज्यालामा यो झलमल्ल घाम लागेका बेलामा ऊ त्यहाँ एउटा बत्ती बाल्नु, त्यो बत्तीको प्रकाश देखिँदैन। त्यस्तै परवासुदेव भगवानमा पनि सबै प्रकारका गुण पूर्ण रूपमा छन्, तर ती देखिँदैनन्। सूर्यको प्रकाशले ढाकेका ठाउँमा बत्तीको प्रकाश नदेखिए झैँ नि त्यहाँ भगवानका ती गुणहरू देखिँदैनन्। अनि उनै परवासुदेव भगवानले व्यूह स्वरूप धारण गर्नुहुन्छ भनौँ, ती सबै गुण त्यहाँ आएका हुन्छन् र पनि त्यहाँ पनि पूर्ण रूपले ती सबै गुण देखिँदैनन्। अब त्यसै गरी विभव स्वरूपमा पनि भगवानका ती सबै गुण आउँछन्, आउन चाहिँ नआउने होइनन्, तर तिनीहरूमा पनि ती सबै गुण देखिँदैनन्। अन्तर्यामी सबैका हृदय कमलमा विराजी बक्सनु भएको छ, तर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी योगका अङ्गहरू साधेर ठ्याक्क आफ्ना प्राणलाई ब्रह्मरन्ध्रमा लगेर स्थापित गरेर भगवानको ध्यान गर्दा सरक भगवानको दिव्य दर्शन प्राप्त हुन्छ योगीजनहरूलाई, तर हामीहरूलाई त्यो पनि हुँदैन। त्यस भएकोले अन्तर्यामी स्वरूपमा पनि ती सबै गुण देखिँदैनन्, भए तापनि देखिँदैनन्। अब अर्चा स्वरूपमा ती सबै गुण प्रकाशित छन्। भनौँ अर्चा स्वरूपमा चाहिँ ती गुणहरू कसरी देखिन्छन् त भन्दा अन्धकारमा जसरी बत्तीको प्रकाश देखिन्छ, उज्यालामा बत्तीको प्रकाश देखिँदैन। एकदम अन्धकारले ढाकेका ठाउँमा मात्रै त्यो बत्तीको प्रकाश जसरी देखिन्छ, त्यस्तै उहाँ वैकुण्ठमा जहाँ चाहिँ परवासुदेव स्वरूप भगवान रहनुहुन्छ, जहाँ विभव स्वरूप भगवान रहनुहुन्छ, त्यहाँ चाहिँ सर्वज्ञ सबै प्रकारको ज्ञानले परिपूर्ण भएका नित्य मुक्त पुरुषहरू रहनुहुन्छ। निरञ्जन परम साम्यम उपैति, वेदले के भन्छ भने नि आमै यो जीवात्मा जब कि मुक्त अवस्थामा जान्छ तब यसमा कुनै प्रकारका दोष रहँदैनन्। जस्ता प्रकारले भगवानमा गुणहरू छन्, सबै प्रकारका गुण छन्, त्यस्तै प्रकारले यस जीवात्मा पनि ती सबै गुण प्राप्त हुन्छन्। झलक्क हेर्दाखेरि भगवानमा र जीवात्मामा केही फरक देखिँदैन, हैन? एकमात्र के छ चिन्ह, यो चाहिँ जीवात्मा रहेछ, यो परमात्मा उहाँ हुनुहुँदो रहेछ भने नि केबाट बुझ्न सकिन्छ भने जीवात्माका वक्षस्थलमा श्रीवत्स चिन्ह हुँदैन, भगवानका वक्षस्थलमा श्रीवत्स चिन्ह छ। यति मात्रै फरक छ। जीवात्मामा मुक्त जीवहरूमा र नित्य मुक्त जीवहरूमा र परमात्मामा फरक के देखिन्छ त भन्दा भगवानका वक्षस्थलमा श्रीवत्स चिन्ह छ। त्यो श्रीवत्स चिन्ह भनेको नि जब एक समय देवताहरूले ऋषिहरूले विचार गरे, यी ब्रह्मा विष्णु महेश्वर अरू अरू देवता त सामान्य देवता हुन्, यी तिनवटा देवता छन् नि, ब्रह्मा विष्णु महेश्वर, यी त ठुलै ठुला देवता हुन्, यिनीहरूमा पनि केही फरक छ कि? यिनीहरूमा पनि यी तिनजनामा पनि कुन चाहिँ श्रेष्ठ हो, यो परीक्षा लिनु पर्यो। जसमा सत्वगुण देखिन्छ पूर्ण रूपले, पूर्ण रूपले सत्वगुण जसमा देखिन्छ उसैलाई हामीले श्रेष्ठ मान्नुपर्छ। अब कसरी परीक्षा गर्ने? परीक्षा लिने को कसैले आँट गर्न सकेन। त्यस्ता ब्रह्मा विष्णु महेश्वरको परीक्षा कसले लिन सक्ने? सबैले आँट गर्न सकेन। तर एकजना भृगु नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँले चाहिँ आँट गर्नुभयो। ल ठिक छ, तपाईँहरूको आज्ञा हुन्छ भने म तयार छु। अनि भृगुजी स्वयं आउनुभयो। सबैभन्दा पहिले कहाँ आउनुभएछ? ब्रह्माजीका सन्मुखमा ठ्याङ्ग हात बाँधेर उभिनुभयो। किन हात बाँधेर उभिएको? परीक्षा लिन जानुभएको छ नि त। अब त्यहाँ नमस्कार गर्ने, साष्टाङ्ग गर्ने, अनुनय विनय देखाउने परीक्षा हुँदैन। ठ्याङ्ग उभिनुभयो। अनि ब्रह्माजीले ब्रह्मदण्ड उठाइहाल्नुभयो, यो नालायक कहाँदेखि आयो, यो मेरै पुत्र हो हुन चाहिँ, तर यो कसको सङ्गत गरो, आज मेरा सामनेमा आएर पनि हात पनि जोड्दैन, जय श्रीमन नारायण पनि छैन, यसलाई बजाउनु पर्यो भनेर ब्रह्मदण्ड उठाइहाल्नुभयो। जसै कसै सावित्री देवीले ब्रह्माजीका पाउ समातेर रोक्नुभयो, ब्रह्माजी भृगु ऋषि त्यहाँबाट भाग्नुभयो। अब अनि कहाँ जानुभएछ त भन्दा शिवजीको पास। उहाँ गएर पनि नमस्कार, साष्टाङ्ग प्रणाम, जय श्रीमन नारायण केही छैन, ठ्याङ्ग उभिनु भयो हात बाँधेर। किन परीक्षा लिन न जानुभएको, अब नम्रता देखाउँदा त परीक्षा नहुने भयो। अनि शिवजीले त्रिशूल उठाइहाल्नुभयो, यो मेरो भाइ कहाँबाट आयो नि, अब कसरी यसको बुद्धि बिग्रियो, मेरा सामनेमा आएर नमस्कार पनि गर्दैन, जय श्रीमन नारायण पनि छैन, यसलाई बजाउनु पर्यो भनेर त्रिशूल उठाइहाल्नुभयो। पार्वती देवीले जसै कसै शिवजीका पाउ समातेर रोक्नुभयो। अनि भृगुजी त्यहाँबाट भाग्नुभयो प्राण बचाएर। अब चाहिँ जानुभएछ स्वयं भगवान विष्णुका सन्निधिमा। भगवान विष्णु चाहिँ नि शयन गर्नुभएको छ। लक्ष्मी देवीले भगवानका पाउ दबाइरहनु भएको छ, चरणको सेवा गरिरहनु भएको छ। भगवान यसो झकाउनु भएको छ, निदाए जस्तो हुनुहुन्छ। अब चाहिँ ब्रह्माका सामनामा जाँदा, शिवजीका सामनेमा जाँदा म आएँ भनेर सूचना दिनका लागि केही चेष्टा गर्नु परेको थिएन, उनीहरूले आँखा हेरेकै बेला थिए। तर यहाँ त भगवान विष्णु त निदाउनु भइरहेछ, अब कति बेरसम्म उभिरहने, कसेर गएर छातीमा लात्तले बजाइहाल्नुभयो। अनि भगवान विष्णु जुरुक्क उठ्नुभयो, ओहो वज्रभन्दा पनि कठोर मेरो छाती, यस्ता वज्रभन्दा पनि कठोर छातीमा हजुरले आफ्ना कमलका पुष्पभन्दा पनि कोमल पाउ राखिदिनु भयो। म त धन्य धन्य भएँ, कृतकृत्य भएँ, तर हजुरका पाउमा कति दर्द भयो होला, कति पीडा भयो होला हे भगवान भनेर भृगु ऋषिका पाउ मसार्न लाग्नुभयो। र यो हो सत्वगुण। जसमा सत्वगुण हुन्छ नि उसलाई रिस उठ्दैन कहिले पनि। अर्काले कति अलिकति अनर्थै गरिहाले तापनि भरिसके क्षमा गर्ने नै गुण हुन्छ जसमा सत्वगुण छ।
क्षमा गर्ने नै स्वभाव हुन्छ। अनि त्यतिखेरको त भृगु ऋषिले छातीमा बजाउनु भएको त्यो भृगु ऋषिका पाउको चिन्ह भगवान्ले कहिल्यै पनि मेटाउनु भएन। त्यो सदा सर्वदा भगवान्का वक्षस्थलमा रहिरहन्छ। त्यसैको नाम हो श्रीवत्स चिन्ह। भनौँ त्यो चाहिँ भगवान्का वक्षस्थलमा त्यो चिन्ह छ, अरू जीवात्माका वक्षस्थलमा त्यो चिन्ह हुँदैन। यति मात्रै फरक हुन्छ त्यो मुक्त अवस्थामा नि। त्यसो भएको हुनाले उहाँ ती भगवान्का गुणहरू छन् तापनि त्यहाँ देखिँदैन, प्रकाशित हुँदैनन्। तर यहाँ संसारमा यस लीला विभूतिमा चाहिँ भनौँ अन्धकारमा बालेको बत्तीको प्रकाश जसरी हुन्छ त्यस्तै यहाँ प्रकाशमा आउँछन् ती गुणहरू। उहाँ चाहिँ ती सबैमा गुणै गुण छ, कसैमा दोष छैन, उहाँ ती भगवान्का गुण पनि देखिँदैनन्। छन त भगवान्मा सबै प्रकारका गुणहरू हुन्छन्। भगवान्का अनेकौँ अवतार छन् नि, ती अनेकौँ अवतारमा केही फरक छ त भन्दा फरक छैन। दीपात उत्पन्न दीपवत, एउटा बत्ती बल्दैछ, त्यो बल्दै गरेका बत्तीबाट अर्को बत्ती सल्काउनु, अर्को सल्काउनु, अर्को सल्काउनु, अर्को सल्काउनु है गौरामा हजारवटा बत्ती सल्काए पनि ती बत्तीमा केही फरक छैन। एउटा बत्तीमा सारा संसारलाई भस्म गर्ने क्षमता छ भने अर्कामा पनि छ, अर्कामा छ, अर्कामा छ। एउटा बत्तीमा जति प्रकाश गर्ने क्षमता हुन्छ त्यति प्रकाश गर्ने क्षमता अर्कामा पनि छ। ती बत्तीहरूमा एउटा बत्तीबाट सल्काइएका ती अरू अरू बत्तीमा जसरी केही फरक हुँदैन, अन्तर हुँदैन, भेद हुँदैन, त्यस्तै प्रकारले भगवानका अवतारमा केही फरक छैन। सबै अवतारमा, सबै स्वरूपमा सबै प्रकारका गुण हुन्छन्, तर ती सबै प्रकारका गुणहरू सर्वत्र देखिँदैनन्। ती गुणहरू चाहिँ अर्चावतारमा मात्रै देखिन्छन्। अर्चावतारमा ती सबै प्रकारका गुण छन्, तर भगवानले देखाउनुहुन्न। फेरि किन सबै गुण देखाउनुहुन्न भगवानले? जतिसुकै दोषी भए पनि, जतिसुकै अपराधी भए पनि, जतिसुकै पापी भए पनि निर्भय भएर नडराइकन मेरा सन्मुखमा आओस् जीवात्मा। जतिसुकै अपराधी पापी भए तापनि नडराइकन मेरा सन्मुखमा आओस् र त्यसलाई आफ्ना कृपापूर्ण दृष्टिले हेरिदिएर त्यसको कल्याण गर्ने अवसर मलाई प्राप्त होस्। भन्ने यस्ता प्रकारको विचार गरेर भगवानले ती गुणहरू एकदम छिपाएर लुकाएर राख्नु भएको हुन्छ। छन् ती सबै गुण छन्। अब यी मेरा ममा भएका गुणहरू सबै गुण मैले देखाउने हो भने मदेखि डराउँछन् जीवहरू। भगवान सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। मैले यस्तो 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 अपराध गरेको छ, आफूले गरेको अपराध त जान्दछ सबैले। सन्मुखमा पर्ने बित्तिकै मैले अवश्य दण्ड पाउँछु भनेर जीवात्मा डराउँछ। जुन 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 जीव जस्ता प्रकारका जीवको कल्याण गर्नका निमित्त भगवान्ले अर्चा स्वरूप धारण गर्नुभएको त्यो चाहिँ सन्मुखमै आइदिँदैन। त्यो अर्चा स्वरूप धारण गर्नु व्यर्थ हुन्छ। त्यसो भएको हुनाले केही गुणहरू भगवान्ले छिपाउनु भएको हुन्छ, अरू गुण चाहिँ केवल सौलभ्य गुण चाहिँ प्रकाशमा ल्याउनु भएको हुन्छ। सौलभ्य भनेको नि सबैले प्राप्त गर्न सकिने अर्चा स्वरूपमा सौलभ्य गुण चाहिँ पूर्ण रूपमा प्रकाशित छ, हैन? सबैले दर्शन गर्न सक्ने, सबैले आफूमा आफ्नै हातमा खेलाएर भगवानको सेवा गर्न पाइने, हैन? सबैका घर घरमा बसिदिने, मठ मन्दिरमा बसिदिने, यस्तो भएर रहनुहुन्छ अर्चा स्वरूपमा। यसैलाई भन्छन् सौलभ्य गुण, सबैका लागि सुलभ बनिदिनु भएको छ। अरू सबै प्रकारका गुणहरू आफूमा छिपाएर लुकाएर राख्नुहुन्छ। त्यो चाहिँ नि अरू सबै गुणलाई लुकाउने अर्थ के हो त त्यो बुझ्नु होला। जतिसुकै दोषी भए पनि, अपराधी भए पनि, पापी भए पनि सन्मुखमा आओस् जीवात्मा र त्यसलाई हेरिदिएर त्यसको मङ्गल गर्ने, त्यसको कल्याण गर्ने, त्यसको उद्धार गर्ने, त्यसका पापहरू, दोषहरू, अपराधलाई मेटाउने अवसर मलाई प्राप्त होस् भनेर अर्चा स्वरूप धारण गर्नुभएको छ भगवान्ले। अब ती गुणहरू देखाउन थाल्दाखेरि त्यस्ता अपराधी जीवहरू डराउँछन्, परपरै भाग्छन् र भगवान्ले ती गुणहरू नदेखाउनु भएको अर्चा स्वरूपमा छैनन् भन्ने कुरा चाहिँ होइन है। फेरि अब हेर्नुहोस् है, अर्चा स्वरूपमा पनि मैले केही आफ्ना गुणहरू देखाए तापनि पक्कै यिनी भक्तहरू चाहिँ मबाट टाढा हुँदैनन् भन्ने जसका प्रति भगवान्ले विश्वास गर्नुहुन्छ नि, त्यसका प्रति भगवान्ले ती अर्चा स्वरूपमा पनि केही गुणहरू देखाउनु भएको छ, केही शक्तिहरू देखाउनु भएको छ। जस्तै नि उदाहरणका लागि यस्ता उदाहरण त धेरै छन् त, तर सबै उदाहरण अहिले म भन्न भ्याउँदिनँ, एक दुईवटा उदाहरण बताउँ है। अर्चा स्वरूपमा पनि भगवान्ले आफ्ना केही शक्तिहरू देखाउनुहुन्छ। कहाँ देखाउनुहुन्छ? जहाँ ती शक्ति देखाउँदा पनि कोही डराउँदैन, त्यस्तो विश्वास भगवान्लाई भयो भने। जस्तै वेङ्कटेश भगवान अर्चा स्वरूपमै हुनुहुन्छ, तर एक परम भक्त महात्मा हुनुहुन्थ्यो, उहाँ चाहिँ नि रामानन्द सम्प्रदायको हुनुहुन्थ्यो, तर भगवानको साह्रै भक्त। उहाँका साथमा वेङ्कटेश भगवान खेल्न जानुहुन्थ्यो। जब पुजारीहरूले सेवा पूजा आराधना गर्छन्, ठ्याक्क मन्दिर बन्द गरे, पुजारीहरूले मन्दिर बन्द गर्छन्, भगवान त स्वाट्टै त्यो मन्दिर बन्द गर्दा पनि नि भगवान्लाई त्यो ढोकाले रोक्दो रहेनछ, बन्द ढोकाले पनि रोक्दो रहन्छ, स्वाट्ट कतार निक्लिन्छ, सैँ जानुहुन्छ, ती बाबासँग महात्मासँग खेल्नुहुन्छ, विभिन्न प्रकारका खेलहरू खेल्नुहुन्छ। अनि भनौँ एक दिन के भएछ भने नि, बाबा महात्माजीसँग खेल्दै हुनुहुन्थ्यो भगवान्। खेल्दा खेल्दै उहाँ मन्दिर खोल्ने बेला भयो। मन्दिर खोल्ने बेला भएपछि त्यो खोल्नुभन्दा पहिले भगवान्ले उहाँ पुग्नुपर्छ। अनि हतार हतारमा भाग्ने हुँदाखेरि त्यो भगवान्ले लगाएको हार चाहिँ त्यहीँ छुटेछ महात्माकै छेउमा नि। पहिले त्यो खेल्दाखेरि त्यो हार चाहिँ अल्झाउँछ भनेर खोलेर राख्नुभएको, सट्ट छिटै हतार हतार भाग्ने हुँदाखेरि त्यो हार त्यहीँ छुटेछ। अब मन्दिर खोले देव पुजारीहरूले, भगवान्का वक्षस्थलमा हार छैन। अब ए बाबा, यो हार कसले चोरो? भगवानको हार कसले चोरो? खुल्दुली भयो, सबैतिर खोज्न लाग्यो, हारको खोजी हुन लाग्यो। अनि खोजी ती गर्दै जाँदाखेरि यतापट्टि महात्माजीले चाहिँ भगवान्ले हार बिर्सिएर जानुभएछ, छोडेर जानुभएछ, यो हार लगाएर पुर्याइदिनु पर्यो भनेर नि सबक्क त्यो हार हातमा लिएर मन्दिरतिर जाँदै हुनुहुन्थ्यो महात्माजी। अनि ती खोजी गर्ने व्यक्तिहरूले महात्मालाई देखे, महात्माका हातमा हार छ, ओहो यही रहेछ चोर्नु, यसैले चोरेछ भगवानको हार।
यो बडा जादु गर्दो रहेछ, कसरी पस्यो मन्दिरमा र हार चोरेछ भनेर कुट्न पिट्न थाले, गाली गर्न थाले, हप्काउन दप्काउन थाले। एकजना महात्माले भने, होइन, यी बडा भगवानका भक्त छन्, म भगवानसँग खेल्न भगवान मसँग खेल्न आउनुहुन्थ्यो, मन्दिर खोल्ने बेला भयो भनेर खोल्ने बेला भयो भनेर हतार हतार कुद्ने हुँदाखेरि हात छोड्नु भएछ महात्मा भगवानले, त्यो हातमा हार म पुर्याउन पो जाँदैछु त भन्दा कसले पत्याउने त्यो कुरा। अनि एकजना दयालु महात्मा रहेछन्, होइन यी भगवानका साह्रै भक्त छन्, बा हो पनि कि कुरा सही हो कि, यिनलाई अहिले मारी चाहिँ नहालौँ, अब के गरौँ भने एउटा ठुलो भवन थियो अरे त्यहाँ, यो भवनभित्र यिनलाई राखौँ, बाहिरबाट ताला लगाइदिउँ, भवनभित्र राखेर लगभग एक ट्रक जति नि उखुका लाँक्रा थुपारेर अनि त्यहाँदेखि बाहिरबाट ताला लगाइदिउँ। अब साँच्चै भगवान् यिनीसँग खेल्न जानुहुन्थ्यो भने यी उखुका लाँक्रा रातभरिमा खाइसक्या हुनुपर्छ यिनले, हैन, किनकि भगवान्ले त्यो शक्ति यिनलाई दिया हुनुपर्छ। त रातभरिमा यी उखुका लाँक्रा खाइसके महात्माले भने साँच्चै यिनीसँग भगवान् खेल्न जानुहुँदो रहेछ भनेर पत्याउला र अनि यिनलाई कुनै प्रकारको दण्ड नदिउँला। ती उखुका लाँक्रा खाइएनछन् भने यिनले झुट बोलेको भन्ने सम्झौँला, भगवान् यिनीसँग खेल्न जानुहुन्न थियो, यिनले झुट बोलेको भन्ने जानुला र अनि यिनलाई दण्ड दिउँला। अहिले चाहिँ यिनलाई कुटपिट नगरौँ न त अब भनेर एकजना दयालु महात्माले भनेछन्। र त्यसै गरियो, एउटा ठुलो भवन थियो, त्यहाँ चाहिँ नि एक ट्रक जति उखुका लाँक्रा थुपारेर अनि महात्मालाई पनि त्यहाँभित्र राखेर अनि चाहिँ नि बाहिरबाट ताला लगाइदिए। अनि चाहिँ नि भगवान्ले आफ्ना भक्तका रक्षाका निमित्त ठ्याक्क हात्तीको रूप धारण गर्नुभएछ। विशाल हात्तीको रूप धारण गरेर भगवान्लाई त त्यो दैला सैलाले छेक्दो रहेनछ, काँडाभित्र पस्नुभयो, काँडाभित्र पस्नुभयो, हात्तीको रूप धारण गरेर अनि करा कुरुक त्यो उखुका लाँक्रा सबै खाइदिनु भयो, उखुको एउटा खोस्टो पनि छैन भनेपछि अब सबैलाई विश्वास भयो, ओहो यिनीसँग भगवान् साँच्चै नै खेल्न आउनु हुँदो रहेछ भन्ने जानेर अनि महात्मासँग क्षमा मागे सबैले, हैन, साष्टाङ्ग गरे, नमस्कार गरे र महात्माका लागि एउटा कुटी बनाइदिए, हैन, छुट्टै एउटा अत्यन्त सुन्दर कुटी बनाइदिएर लु यहाँ हजुर यहाँ रहनुहोस् भनेर महात्मा जहिलेसम्म रहनुहुन्छ तहिलेसम्म हजुरलाई कुनै प्रकारको दुःख हुँदैन, सबै प्रकारको खानपिनको व्यवस्था मिलाइदिए ती सबै मानिसहरूले। भने अर्चा स्वरूपमा हुनुहुन्छ वेङ्कटेश भगवान र पनि अर्चा स्वरूपमा यस्ता यस्ता प्रकारका लीला पनि भगवानबाट भए, हैन। भने अर्चा स्वरूपमा सबै प्रकारका शक्तिहरू छन् तापनि आवश्यकता नपर्ने भएको हुनाले भगवानले ती शक्ति लुकाएर राख्नुहुन्छ आफूमा, यो जान्नु पर्यो। र अर्को एउटा वेङ्कटेश भगवानकै प्रसङ्ग सुनौँ, कथा, हैन, भगवानको चरित्र। एकजना नि नलप्पा नाम गरेका भक्त थिए कोही, नलप्पा नाम थियो है उनको, त्यो दक्षिणी भाषाको नाम हो। नलप्पा नाम गरेका कोही भक्त थिए वेङ्कटेश भगवानका, तर निकै गरिब थिए उनी चाहिँ। अनि उनले यसो विचार गरे, अब अलिकति कसैसँग ऋण लिएर भए पनि नि अलिकति व्यापार बिजनेस गर्नु पर्यो भन्ने सोचेर अर्का एउटा कासिम नाम गरेका सेठ रहेछन् कि, ती कासिमका घरमा गएर नलप्पाले एक दिन के भने भने मलाई 2000 रुपियाँ कमसेकम ऋण दिनुहोस्, तमसुक गरौँ, म चाहिँ नि 1-1.5 वर्षभित्रै 2 वर्षभित्रै तपाईलाई साउ ब्याज चुक्ता म बुझाउने छु, अहिले चाहिँ हजुरले कृपा गरेर मलाई 2000 चाहिँ ऋण दिनु पर्यो भनेर कासिमसँग नलप्पाले भने। अनि कासिमले पनि नलप्पालाई ती 2000 रुपियाँ दिए है ऋण। अनि तमसुक लेखियो। अनि यतापट्टि नलप्पाले ल्याएर त्यो 2000बाट केही व्यापार बिजनेस गर्दै गर्दै 1.5 वर्षभित्रमा त नि धेरै धनी भइहालेछन्। अनि अब चाहिँ अब कासिमबाट ल्याएको छ ऋण, साउ ब्याज चुक्ता हिसाब गरेर यहाँ लगेर कासिमलाई चुक्ता बुझाए। नलप्पाले कासिमलाई चुक्ता बुझाए है सबै। अनि त्यो तमसुक च्यातो न त अब भन्दा खोइ कता परिया छ, अहिले भेटिँदैन, अहिले विश्वास गर्नुहोस् न, म चाहिँ केही फटाइ गर्ने छुइनँ, त त्यो भेटेका बेला म आफै च्यातिदिन्छु त्यो तमसुक, तपाईँ जानुहोस् निश्चिन्त भएर, त्यसो उसो भनेछन् कासिमले। तर उनको नियत बिग्रिएछ, अब डबल लिने हो भनेर त्यो तमसुक हराएको थिएन, तर उनले नलप्पाबाट अरू डबल लिनका लागि त्यो तमसुक ननिकालेका नच्यातेका हुन्। अनि गर्दै गर्दै त्यो कासिमले त नि अदालतमा त्यो तमसुकका आधारमा यता दर्ता गरेछन् मुद्दा, हैन। त्यो नलप्पाले मसँग 2000 रुपियाँ ऋण लिएको, त्यो साउ ब्याज चुक्ता बुझाउने म्याद कटिसक्यो, तर त्यसले साउ ब्याज चुक्ता बुझाएन आजसम्म, त्यसलाई केही दण्ड दिनु पर्यो र त्यो त्यसबाट चाहिँ नि मेरो पैसा दिलाइदिनु पर्यो भएर अदालतमा उसले निवेदन चढायो, दर्ता गरौँ आफ्नो दर्ता के अरे मुद्दा। अनि त्यसपछि अदालतबाट नलप्पालाई बोलाइयो। अनि होइन, यो कासिमबाट तपाईँले 2000 रुपियाँ लिनुभएको थियो अरे ऋण, अनि त्यो साउ ब्याज चुक्ता बुझाउने म्याद कटिसक्यो अरे, तपाईँले आजसम्म किन नबुझाएको भनेर। होइन, मैले बुझाएको छु, मैले बुझाएको हुँ, त्यो तमसुक च्यातो नभन्दा उनले तमसुक निकालेनन्, उनलाई चाहिँ नि उनको नियत खराब रहेछ, फेरि मबाट अरू डबल लिनका निमित्त तमसुक नच्यातेको रहेछ भनेर नलप्पाले भने। र त्यो तमसुक च्यातिएन। तपाईँले त्यो पैसा बुझाउँदाखेरि कोही साक्षी छ? साक्षी त कोही पनि छैन, एक मात्र वेङ्कटेश भगवान हुनुहुन्छ सर्वव्यापक। वेङ्कटेश भगवानदेखि अतिरिक्त अर्को कोही साक्षी चाहिँ छैन मेरो, नलप्पाले भने। अब एक हप्ता अरू त्यो मिति थपियो। अनि त्यसपछि यतापट्टि एक हप्तापछि फेरि आउनु अदालतमा, अनि अदालतले यही निर्णय गर्यो। अनि यतापट्टि नलप्पा चाहिँ घरमा आएर एकदम रात दिन खाई नखाई तन्मय भएर भगवानको ध्यान गर्न लागे। हे भगवान, मैले त्यो कासिमलाई साउ ब्याज चुक्ता बुझाएको छु, तर त्यसले त्यसको नियत खराब रहेछ, मबाट अरू लिनका निमित्त के अरे अदालतमा मुद्दा दायर गरेछ, त्यसो भए मलाई बचाउनु पर्यो प्रभु, नभए त यो ठुलो दुर्नाम हुने भयो भनेर एकदम अन्तरात्मादेखि रोएर भगवान्लाई पुकारे। त्यो मिति तोकिएको जो दिन थियो नि, त्यस दिन फेरि उपस्थित भए अदालतमा। अनि त्यसपछि अब उहाँ अदालतका कर्मचारीहरूले ल अब चाहिँ नि नलप्पाले वेङ्कटेश भगवान साक्षी हुनुहुन्छ भनेको थियो, अब वेङ्कटेश भगवानले आएर यहाँ साक्षी बक्नु पर्यो भनेर भनेछ। त्यसपछि ठ्याक्क भगवान वेङ्कटेश भगवान यसो माथिल्लो आकाशपट्टि हेर्दाखेरि एक दिव्य स्वरूपमा देखिनुभयो।
शङ्खचक्र गदा पद्म हातमा धारण गर्नुभएको छ, एकदम देदीप्यमान स्वरूप हुनुहुन्छ। र के भन्नुभयो भने नलप्पाले कासिमलाई पूर्ण रूपले साउब्या चुक्ता बुझाएको हो। यस्ता यस्ता यति यति नम्बरका यस्ता यस्ता नोट छन्, नोटको नम्बर समेत बताइदिनु भयो उहाँले। यस्ता यस्ता नोट छन्, उसले यसरी राखेको छ, उसका घरमा यस्ता ठाउँमा राखेको छ भनेर भगवान् अन्तर्धान हुनुभयो। यसरी भनौँ अर्चा स्वरूपमा भगवान् हुनुहुन्थ्यो तापनि आफ्ना भक्त नलप्पाको यसरी पनि भगवान्ले रक्षा गर्नुभएको छ। अनि अर्चा स्वरूपमा शक्ति हुँदैनन् भन्ने कुरा होइन, अवश्य सबै प्रकारका शक्ति हुन्छन्, तर सबै ती शक्तिहरू दर्शाउँदाखेरि जुन दुष्ट अपराधी पापीलाई दर्शन दिनु छ, जुन अपराधीहरूको उद्धार गर्नका लागि भगवान्ले अर्चा स्वरूप धारण गर्नुभएको, ती चाहिँ पापीहरू छेउमा पर्दैनन्। त्यसो भएकोले भगवान्ले ती आफूमा भएका शक्तिहरू आफूमा छिपाएर लुकाएर राख्नुभएको हुन्छ। शक्ति नै अर्चा स्वरूपमा हुँदैनन् भन्ने कुरा चाहिँ होइन। यसरी बुझ्नु पर्यो अर्चा स्वरूपमा। र अर्चा स्वरूपमा नै सबै प्रकारका गुणहरू पूर्ण रूपमा छन्। त्यसो भएकोले भन्नाको मतलब भगवान्का पर व्यूह विभव अन्तर्यामी अर्चाका मध्येमा अर्चा स्वरूपमा हामीले शरणागति अपनाउनु पर्छ, हैन। त्यो हाम्रा पूर्वाचार्यहरूले पनि अर्चा स्वरूपमै धेरैजसो पूर्वाचार्यहरूले दिव्य सूर्यहरूले अर्चा स्वरूपमै शरणागति ग्रहण गर्नुभएको छ। र यहाँ अर्चा स्वरूप भगवानको महिमा यस्तो अपरम्पार छ भन्ने यसै प्रसङ्गमा आज समय पूर्ण भएको हुनाले अबलाई आजलाई यसै प्रसङ्गमा राखिन्छ। अब भोलि पनि अर्चा स्वरूप भगवानकै केही प्रसङ्गहरू सुनाउला अनि अगाडि अरू प्रसङ्गहरू पनि यहाँहरूले सुन्नुहुनेछ। आजलाई चाहिँ यहीँ राखौँ। हरे नमः। लोकाचार्याय गुरवे कृष्णपाद सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय।